यिनीहरूले चाहिँ के भन्दा राष्ट्रपतिले एउटा के भन्दा घुमौरो बाटोबाट, चोर बाटोबाट नयाँ गैर संवैधानिक रूपमा एउटा पत्रमा सही गरेर आज प्रचण्डले हे प्रभु मैले नागरिकता चाहिँ अब चाहिँ विधेयक पारित भइसक्यो, अब मैले भारतीयहरूलाई के गर्छु भन्दा लाखौँ लाख 40 लाखलाई त दिइसकेको छ, अब 1.5 करोडलाई म नागरिकता दिन्छु भनेर हाजिरी चढाएर आए। उहाँलाई एउटा हिजडाको बथानले स्वागत गर्यो, एउटा राज्य मन्त्रीले स्वागत गर्यो, आज देशको कहाँसम्म बदनाम भयो, दुर्नाम भयो। यस्ता कुलङ्गार, राष्ट्रघाती, देशद्रोही, भ्रष्टाचारी यी हत्याराहरूलाई अब जनताले समयमै तहलाउने आवश्यकता छ। यो देश प्रचण्डको होइन, बाबुरामको होइन, शेरबहादुर देउवाको पनि होइन, केपी शर्मा ओलीको पनि होइन। तसर्थ यो देश सारा 3 करोड नेपाली जनताको साझा फुलबारी हो। यो फुलबारीलाई हामीले एउटा असल माली बनेर यसलाई सुरक्षित, संरक्षित र सबल, सक्षम र स्वाधीन राष्ट्रको रूपमा हामीले स्थापना गर्नुपर्ने हुन्छ। आज तर त्यति मात्र भएन, देशको अदालतको पनि अदालत सर्वोच्च अदालतबाट चाहिँ आज सर्वोच्च चाहिँ जन्मकैद करार भएको व्यक्तिलाई यिनीहरूले किन्ची स्वार्थमा, सत्ता, शक्ति, पावर, स्वार्थ र पैसामा आज एउटा के भन्दा जघन्य अपराधमा संलग्न भएका रेशमलाल चौधरीलाई छोडे। जब तुरन्त पक्राउ गरेर पुनः चाहिँ के भन्दा ती शहीद वीरहरूले आफ्नो जीवन एउटा वीरगति प्राप्त गरेका छन्, उनको परिवारको लागि क्षतिपूर्ति खै। त्यसैले हाम्रो चाहिँ के भन्दा अब हामीले रोडबाट नै जय जननी जय मातृभूमि। उपस्थित अग्रज व्यक्तित्वहरू, सञ्चारकर्मी साथीहरू, यो देशलाई बनाउनुपर्छ, यो देश परिवर्तन हुनुपर्छ, राज संस्था स्थापना गर्नुपर्छ, हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहासलाई बरकरार राख्नुपर्छ भनेर यहाँ उपस्थित हुनुभएका राष्ट्रवादी व्यक्तित्व र नेतृत्वमा नमन गर्न चाहन्छु। देश अत्यन्त गम्भीर मोडमा गुज्रिरहेको अवस्था छ। यदि हामी जागेनौँ भने देश पक्कै पनि रहँदैन। देशका लेन्डुपहरूले यो देशलाई परचक्रीलाई नीतिगत रूपमा हस्तान्तरण गरेको अवस्था हामीमाझ लुकेको छैन। त्यसैले अब हामीले एकपटक देशको लागि मर्नै परे पनि, शहादत प्राप्त गर्नु परे पनि हामी अगाडि बढ्नुपर्ने बेला आएको छ। त्यसैले यसमा यो कुनै पार्टीगत राजनीतिक कार्यक्रम होइन, यो देश बचाउने, जननागरिकहरूको मुहार हँसाउने, यो विलिन हुन लागेको राष्ट्रलाई एउटा स्वाभिमान सहितको चाहिँ समृद्धिको विकास गर्नको लागि हामीले पटक पटक गणतन्त्रलाई पनि हामीले स्वीकार गरेकै अवस्था हो। आजै गणतन्त्रवादीहरूले 12 बुँदे सम्झौताबाट आज यिनले देशलाई लिलाम गरेका छन्। यो यथार्थ सत्य पनि हो। आज एमसिसीको त्यत्रो राष्ट्रघाती सम्झौतामा लाखौँ जनताको विरोधको बावजुद पनि यिनीहरूले पैसा खाएर नेपाल आमालाई परचक्रीलाई हस्तान्तरण गरेको इतिहास हाम्रो सामु लुकेको छैन। आज हामीले हेरेका छौँ, पटक पटक देशलाई र जनतामाथिले डाका डालेका छन्, ब्रह्मलुट गरेका छन्, अकुत सम्पत्ति कमाएका छन्। एउटा हात्ती छाप चप्पल लाउनलाई, एक छाक खानको लागि धौधौ पर्ने व्यक्तित्वहरूले आज आलिसान महल गागरदेखि सागरसम्म ब्रह्मलुट गरेका छन्। लाखले भएन, करोडले भएन, अरबौँ खरबौँको भ्रष्टाचार गरेका छन्। देशलाई यिनीहरूले के भन्दा 7 किस्तामा एउटा किस्तीमा राखेर बिक्री गरिरहेका छन्। त्यसैले अब हामी जाग्ने कि नजाग्ने यो प्रश्न भनेको कुनै व्यक्ति विशेष, पार्टी विशेषको होइन, समग्र राष्ट्रको प्रश्न हो। आज देशमा रहेका पूर्व सुरक्षाकर्मीहरू, प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, निजामती कर्मचारी पेन्सन खाएर बसिरहेका छन्। अलिकति शरम आउनुपर्छ कि पर्दैन? देशको लागि केही न केही गरेर मरौँ भन्ने उहाँहरूमा यो चेतना जागृत हुनु जरुरी छ। त्यसैले डाक्टर, इन्जिनियर, विद्यार्थी, विज्ञ, वकिल, जो राजनीतिक भ्रातृ सङ्गठनका जुन कार्यकर्ताहरू हुनुहुन्छ, कतिसम्म तपाईँ बन्धक भएर बस्नुहुन्छ, कतिसम्म यो पार्टीले अपहरण गरेर राखेको खोरमा बस्नुहुन्छ, देशको लागि देशभन्दा माथि न चाहिँ के भन्दा पार्टी हुन्छ, न सिद्धान्त हुन्छ, न विचार हुन्छ। देश नै सबभन्दा ठुलो ठुलो कुरा हो। राष्ट्रदेवलाई बचाउनको लागि अब चाहिँ विकल्प भनेको एउटा मात्र विकल्प हो, संहिता खारेज गर्ने, संवैधानिक राज संस्थालाई स्थापना गर्ने, 2047 सालको संविधानलाई पुनः स्थापना गरेर देशको राज्य शासन पद्धति र व्यवस्थालाई सञ्चालन गर्ने एउटा अहम समय आएको अवस्था छ। आज 2047 सालमा यिनीहरूले किन त्यो संविधानलाई अनुमोदन गरे? यो संविधानलाई अनुमोदन गर्ने यिनै नायकहरू होइनन् भने त्यो हुनाले हाम्रो भनाइ केही होइन। आज चाहिँ के भन्दा संसारको अत्यधिक महँगो संविधान, यो सातौँ संविधान, यो राष्ट्रघाती संविधान, यो जनविरोधी संविधान, जनताको भाग्य र भविष्य बिगार्ने संविधान, यो संविधानलाई चाहिँ के भन्दा एउटा के भन्दा साथी राखेर संविधानलाई माध्यम बनाएर यिनीहरू देशलाई लुटिरहेका छन्।
आज विगतमा हामीले हेर्दा राजा महेन्द्रको पालामा, वीरेन्द्रको पालामा हाम्रा भनौँ जुन वंशजहरूले राज संस्थाको एउटा जर्मन, बेलायत र तपाईँको चाहिँ इङ्ल्यान्ड जस्ता ठाउँहरूमा कति सम्मान, इज्जत र प्रतिष्ठा थियो। आज त्यो जस्तो गौरवान्वित संस्थालाई यिनीहरूले के भन्दा जानी जानी बर्बरोट गराए र यिनीहरूले नै के भन्दाखेरि दरबार हत्याकाण्डमा यिनीहरू संलग्न छन्। एउटा राष्ट्रवादी नेता मदन भण्डारीको हत्यामा पनि संलग्न छन्। हरेक हत्याको कालखण्डका इतिहास हामीले पल्टाउँछौँ। अब हामीले मेरो तेरो नभनिकन देश मेरो, यो देशको लागि मैले के गर्नुपर्छ, देशबाट मैले के पाउँछु भन्दा पनि देशको लागि मैले के दिन सक्छु भन्ने एउटा अहमभाव जगाउन आवश्यक छ। सम्पूर्ण जननागरिकहरू, मजदुरहरू, सम्पूर्ण तह र तकमामा बस्नुभएका, देश तथा विदेशमा रहनुभएका सम्मानित नागरिकहरूले अब पनि देशको बारेमा सोच्नु भएन भने देश रहँदैन। आज हेर्नुहोस्, नागरिकता विधेयक जबकि पूर्व राष्ट्रपतिले प्रमाणीकरण नगर्दा फिर्ता पठाएको विधेयकलाई यिनीहरूले चाहिँ के भन्दा राष्ट्रपतिले एउटा के भन्दा घुमाउरो बाटोबाट, चोर बाटोबाट नयाँ गैर संवैधानिक रूपमा एउटा पत्रमा सही गरेर आज प्रचण्डले हे प्रभु, मैले नागरिकता चाहिँ अब चाहिँ विधेयक पारित भइसक्यो, अब मैले भारतीयहरूलाई मैले के गर्छु भन्दा लाखौँ लाख, 40 लाखलाई त दिइसकेको छ, अब 1.5 करोडलाई म नागरिकता दिन्छु भनेर हाजिरी चढाएर आए। उहाँलाई एउटा हिजडाको बथानले स्वागत गर्यो, एउटा राज्य मन्त्रीले स्वागत गर्यो। आज देशको कहाँसम्म बदनाम भयो, दुर्नाम भयो। यस्ता कुलङ्गार, राष्ट्रघाती, देशद्रोही, भ्रष्टाचारी यी हत्याराहरूलाई जनताले समयमै तह लाउने आवश्यकता छ। यो देश प्रचण्डको होइन, बाबुरामको होइन, शेरबहादुर देउवाको पनि होइन, केपी शर्मा ओलीको पनि होइन। तसर्थ यो देश सारा 3 करोड नेपाली जनताको साझा फुलबारी हो। यो फुलबारीलाई हामीले एउटा असल माली बनेर यसलाई सुरक्षित, संरक्षित र सबल, सक्षम र स्वाधीन राष्ट्रको रूपमा हामीले स्थापना गर्नुपर्ने हुन्छ। आज त त्यति मात्र भएन, देशको अदालतको पनि अदालत सर्वोच्च अदालतमा आज सर्वोच्च जन्मकैद करार भएको व्यक्तिलाई यिनीहरूले किन्ची स्वार्थमा, सत्ता, शक्ति, पावर, स्वार्थ र पैसामा आज एउटा के भन्दा जघन्य अपराधमा संलग्न भएका रेशमलाल चौधरीलाई छोडे। जब तुरन्त पक्राउ गरेर पुनः चाहिँ के भन्दा ती शहीद वीरहरूले आफ्नो जीवन एउटा वीरगति प्राप्त गरेका छन्, उनको परिवारको लागि क्षतिपूर्ति खै। त्यसैले हाम्रो चाहिँ के भन्दा अब हामीले रोडबाट नै हामीले भोलि पर्सिदेखि नै माइती घरमा पाल टाँगेर जबसम्म हाम्रा एजेन्डा र सम्बोधन राज्यले गर्दैन तबसम्म हामीले त्यो सडक आन्दोलन छोड्नेवाला पनि छैनौँ। र यसमा सबैको सहभागिता हुनु जरुरी छ। किन भन्दा यो अवस्थामा पनि चुप्प लाएर बस्नुभयो भने भोलि बिहान यो धरतीले तपाईँ हामीलाई सराप्ने छ। हामी मरौँ एक दिन चाहिँ, एक बरु 100 दिन स्याल भएर बाँच्नुभन्दा एक दिन के भन्दा सिंह भएर बाँचौँ। त्यसैले हाम्रो एजेन्डा बनेको सर्वप्रथम यो सङ्घीयताको सेतो हात्ती खारेज हुनुपर्छ। समानुपातिक न्यायको जुन सांसद बनेका छन् त्यो पैसा लुट्नको लागि हो। यहाँ त के छ भन्दा धनै धनै प्रदेश सभा र यो प्रतिनिधि सभामा तपाईँको चाहिँ 55वटा जोडी छन्। अब एउटा श्रीमान चाहिँ प्रत्यक्षबाट संसद आएको छ, श्रीमतीलाई के भएर समानुपातिकबाट संसद बनाएर मन्त्री बनेर देश लुटेका छन्। त्यसैले सर्वप्रथम सङ्घीयता खारेज हुनु पर्यो, यो समानुपातिक व्यवस्था पूर्णतया के भन्दाखेरि खारेज हुनु पर्यो, 2047 सालको संविधान ससम्मान लागू गर्नु पर्यो, त्यसपछि संवैधानिक राजा राज संस्थालाई सम्मान गर्नु पर्यो, अभिभावकीय रूपमा रिक्त रहेको राष्ट्रपतिको ठाउँमा राजालाई स्थापित गर्नु पर्यो। यही नै हाम्रो मूल एजेन्डा हो। यदि यो एजेन्डा नै मन पर्दैन भने लो हाम्रो च्यालेन्ज छ, जन्म समारोह गरौँ। यो देशमा राजा चाहिन्छ कि चाहिँदैन, यो देशमा राज संस्था चाहिन्छ कि चाहिँदैन, यो देशमा सङ्घीयता चाहिन्छ कि चाहिँदैन, यी सबै कुराहरूको राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेर हामी तयार छौँ। दम छ, हिम्मत छ भने च्यालेन्ज हो। तपाईँहरूले यो सरकारलाई पनि च्यालेन्ज हो, जनमत सङ्ग्रहमा जाउँ। होइन भने जनताले चाहेको, जनताले मागेको जहिलेको आवश्यकतालाई परिपूर्ति गर्नको लागि यो सरकारले नजरअन्दाज गर्यो भने आज श्रीलङ्का भन्दा पनि भयावह स्थिति आउनेछ। आज विदेशमा कतिसम्म बदनाम भएको अवस्था छ, कतिसम्म देशको बेइज्जती भएको छ। चीनले भन्छ, विश्व समुदायले भन्छ, नेपालमा सबै भ्रष्टाचारीहरू मिलेर राज्यको दोहन गरेका छन्, जनतालाई करको भारी बोकाएर एउटा थिचेका छन् कि चाहिँ भ्रष्टाचारीले चलाएको देश नेपाल हो भनेर कतिसम्म बदनाम भएको अवस्था छ। यी कथा कहानीको चाहिँ हामीले सन्दर्भगत विश्लेषण गर्ने भने एक भनौँ 18 दिन 18 पुराणको व्याख्या गरे भन्दा बढ्ता हुन्छ। त्यसैले अब हाम्रोमा समय कम छ, यो समयको सदुपयोग गर्नु पर्यो। समयले कसैलाई पर्खँदैन, समय नै के भन्दाखेरि भाग्य भविष्य निर्माण गर्ने एउटा यो समय नै हो। समय नै बलवान छ। अब देशमा परिवर्तन अपरिहार्य भएको छ। राजालाई राजा गद्दी चाहिएको अवस्था होइन, देशको लागि राजा चाहिएको, देशको स्वाभिमान, राष्ट्रियता, अखण्डता, राष्ट्रिय अखण्डता, सम्प्रभुता र स्वाधीन राष्ट्रको पहिचानको लागि विश्वमा नेपाल एउटा गौरवशाली र स्वाधीन नभएको राष्ट्र भनेर पहिचान गर्नुको लागि राज संस्थाको अपरिहार्यता भएको कुरालाई महसुस गरेर अब हामी सबैले मेरो तेरो पार्टी, सिद्धान्त, विचार, धर्म, आस्था सबलाई त्यागेर अब यो देशको परिवर्तन गर्नुको लागि यो देशका यी चाहिँ गद्दार राष्ट्रिय गद्दारहरूलाई पन्छ्याउनको लागि अब हामीले चाहिँ एकपटक अन्तिम र निर्णायक आन्दोलनको खाँचो छ। हाम्रो यही मञ्चबाट सबैलाई आह्वान छ, सबै पार्टीका कार्यकर्ताहरू, सबै चाहिँ व्यक्तित्व नेतृत्वहरू सबैले चाहिँ के भन्दा यो आन्दोलनलाई सहयोग गरेर, यो सहयोग गर्नु भनेको नेपाल आमालाई बचाउनु हो। नेपाल आमाको हामी सन्तति हौँ। नेपाल आमाको अहिले हामी रोइरहेकी छन्। त्यसैले यो जननी पवित्र भूमिलाई बचाउनको लागि धर्म, संस्कृति, परम्परा, इतिहास र हाम्रो पहिचानलाई विश्वमा बरकरार राख्नको लागि हामी चाहिँ एकपटक प्रतिबद्ध भएर प्रण र प्रतिज्ञा गरेर अगाडि बढ्नुपर्ने समय आएको छ। यो समयले हामीले पर्खँदैन। त्यसैले सम्पूर्ण जननागरिकहरूले यो मेरो राष्ट्रिय दायित्व पनि हो, राष्ट्रिय जिम्मेवारी हो। म एउटा नागरिक मात्र होइन, म जिम्मेवार नागरिक बन्नुपर्छ। म एउटा मान्छे मात्र होइन, म एउटा असल मान्छे बन्नुपर्छ। समयले चाहे अनुसार मैले आफ्नो क्षमता, दक्षता, योग्यता, विज्ञतालाई देशको लागि समर्पित भएर अगाडि बढ्नुपर्छ भनेर सबैले एकपटक आत्मसमीक्षा गरेर देशको लागि यो आन्दोलनमा सबै सहभागी हुन यसै मञ्चबाट सबै व्यक्तित्व र नेतृत्वहरूलाई आह्वान पनि गर्न चाहन्छु। अन्त्यमा अब हामीले यो मौकालाई हामीले चुकायौँ, हामीले यो अवसरलाई चुकायौँ भने हामी र हाम्रा भावी सन्ततिको भविष्य अन्धकारमय हुनेछ। यदि हामीले अहिलेको अवस्थालाई यी चाहिँ भ्रष्टाचारीहरूलाई हामीले चाहिँ परास्त गर्न सकेनौँ भने हामीले हाम्रो देशको नक्सा भोलि गुगलमा खोज्नुपर्ने अवस्था नआओस्। त्यसैले हामी सचेत बनाउँ, सबल बनाउँ। आज नागरिकताको विधेयकमा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वयं एमाले संसद अवरोध गरेको छ। यो मानेमा उहाँहरूलाई पनि अझै सशक्त भएर रोडमा नै आएर अगाडि बढ्नको लागि आह्वान र अपिल गर्दै बिदा हुन्छु। जय जननी, जय मातृभूमि।